बालेनको पत्रमा एमालेको गलत बाटो, दुर्गा प्रसाईलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। रवि लामिछानेले सहकारीलाई चेक काटेको भेटियो। स्वर्णलक्ष्मीबाट पूर्व डीआईजी जोशीले 1 करोड 30 लाख ऋण लिएको भेटियो। हिरासतबाट दुर्गा प्रसाईले लेखे समर्थकलाई पत्र। राहदानी विभाग परिसरमा फोटो भिडियो खिच्न सञ्चार माध्यमलाई रोक। अस्पतालमा भर्ना भए दुर्गा प्रसाई। नेपाल एयरलाइन्सका पाइलट आन्दोलनमा उडान प्रभावित, यात्रुको बिचल्ली। निजी मेडिकल कलेजलाई पीजी सिट दिलाउन प्रधानमन्त्रीको जोडबल, पासपोर्ट समेत दिन नसक्ने सरकार। कम्बोडिया पुगेर सीके राउतले गरे प्रधानमन्त्री ओलीको आलोचना। नारायणगढ मुगलिन सडक खण्डमा ट्रक पल्टियो, 4 जना गम्भीर घाइते। र अन्तिम समाचार रहनेछ, सुनसरीमा टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिकाको निर्णय विरुद्ध न्यायिक उपचार खोज्ने अथवा स्थानीय सरकारले गरेको निर्णय स्वीकार्ने, यीमध्ये कुनै एउटा विकल्प अस्वीकार गर्ने हो भने अराजकता विरुद्ध सडकमा उत्रिएको एमाले आफै अराजक देखिनेछ। सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले मंसिर 7 गते काठमाडौँको दरबार मार्गमा जागरण सभा आयोजना गर्यो। अराजकता र निराशा विरुद्ध आयोजना भएको भनिएको सो सभासँग जोडिएको एउटा विषयले आयोजक दलमाथि नै अराजकतालाई मलजल गर्न खोजेको आरोप लाग्ने अवस्था बनेको छ। दरबार मार्गमा जागरण सभा गर्दा फोहोर गरेको भन्दै काठमाडौँ महानगरपालिकाले एमालेलाई 1 लाख रुपियाँ जरिवाना तोकेको छ। सामाजिक सञ्जालमा सार्वजनिक भएको उक्त पत्रले झण्डै एमाले आयोजना गरेको जागरण सभामा उठेका सवाल जत्तिकै चर्चा पायो। आइतबारसम्म सार्वजनिक प्रतिक्रिया अनुसार काठमाडौँ महानगरपालिकाले तोकेको 1 लाख रुपियाँ जरिवाना नेकपा एमाले नतिर्ने भएको छ। केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीले काठमाडौँ महानगरपालिकाबाट जरिवानाको पत्र प्राप्त नभएको र पत्र पाए पनि जरिवाना नतिर्ने बताएका छन्। आइतबार जरिवाना पत्र बोकेर एमाले केन्द्रीय मुख्यालय च्यासल पुगेको काठमाडौँ महानगरको टोलीसँग पनि उसले पत्र बुझ्न स्वीकार गरेको छ। एमाले यो पनि भनेको छ, आयोजक केन्द्रीय कमिटी होइन, बागमती प्रदेश कमिटी हो। एमालेको तर्क छ, बालेनले सामाजिक सञ्जालमा जरिवानाको पत्र सार्वजनिक गरेर नियत नै गलत थियो भन्ने देखिएको छ। त्यसैले उसले महानगरको त्यो पत्रलाई एउटा औचित्यहीन चिरकटो र बालेनको स्टन्ट समेत भनेको छ। महासचिव शङ्कर पोखरेलले त सामाजिक सञ्जालमा मेयर बालेन एमाले विरुद्ध परिचालित भएको समेत भनेका छन्। काठमाडौँ महानगरले एमालेलाई जागरण सभा गर्ने क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर मैला गरी वातावरण प्रदूषण गरेको उल्लेख गर्ने क्रममा कानूनी आधार प्रस्ट्याएको छ। एमालेको यो क्रियाकलापले फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 आकर्षित गर्ने महानगरको तर्क छ। केही समय यता एमाले नेतृत्व र काठमाडौँ महानगर नेतृत्व बीच देखिएको टसल सार्वजनिक वृत्तबाट लुकेको विषय होइन। संघीय सरकार एमाले काङ्ग्रेससँग साझेदारीमा चलाइरहेको छ। काठमाडौँ महानगर चाहिँ स्वतन्त्र निर्वाचित मेयर बालेनले चलाइरहेका छन्। दुई सरकारका बीचको सम्बन्धमा उतार चढाव हुन सक्छ। एमाले विरुद्ध काठमाडौँ महानगरको नेतृत्वले नियत बस्ने त्यो काम गरेको पनि हुन सक्छ। तर विधिको शासन मान्ने र देशको नेतृत्व गरेको एउटा प्रमुख पार्टीले महानगरले साधेको भनिएको नियत पुष्टि गर्ने बाटो जरिवानाको अवज्ञा होइन। संघीयताविद डाक्टर खिमलाल देवकोटा एमालेसँग स्थानीय सरकारको निर्णयको खिलाफमा न्यायिक उपचारमा जाने विकल्प रहेको बताउँछन् कि न्यायिक उपचारको विकल्पमा जानु पर्यो, अन्यथा स्थानीय सरकारको निर्णय मान्नु पर्यो उनी भन्छन्। किनकि काठमाडौँ महानगरपालिका राज्यकै अङ्ग हो र यसको नेतृत्व लोकप्रिय मतले निर्वाचित जनप्रतिनिधि हुन्। संघीय सरकारको नेतृत्व गरिरहेको दलले कुनै एउटा स्थानीय सरकारले गरेको निर्णयको अवज्ञा गर्ने घोषणा गर्नु अर्को अराजकता हो। डाक्टर देवकोटाले भने जस्तै काठमाडौँ महानगरले गरेको निर्णयको कानूनी वैधतामाथि एमाले प्रश्न उठाउन सक्छ। उसले महानगरको निर्णयलाई गैर कानूनी पुष्टि गर्न पनि सक्छ, तर त्यसको लागि उसले कानूनी मार्ग अवलम्बन गर्नुपर्छ। उसो त एमाले कार्यक्रम सकिएपछि आफ्नो दलका स्वयंसेवकले विगतमा झैं फोहोर संकलन गरेको, महानगरको गाडी बोलाएको, तर पर्खिँदापछि नआएपछि ललितपुर महानगरको गाडी बोलाएर फोहोर पठाएको बताएको छ। एमालेका फेसबुक पेजमा कार्यकर्ताहरूले दरबार मार्ग स्थित कार्यक्रम स्थलमा फोहोर जम्मा गरेका भिडियो र तस्विर पनि सेयर भइरहेका छन्। यति हुँदाहुँदै पनि सरकार चलाइरहेको दलप्रति उठेका प्रक्रिया र प्रणालीगत प्रश्नबाट एमाले पन्छिने ठाउँ भने छैन। साइबर अपराधको कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले आइतबार उनलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको साइबर ब्युरोका डीआईजी नविन्द अर्यालले बताए। अदालतले 5 मङ्सिरमा पक्राउ परेकै दिन उनलाई प्रधानमन्त्री ओली विरुद्ध अफवाह फैलाएको आरोपमा अनुसन्धान गर्न 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। प्रहरीले प्रसाईले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। महान्यायाधिवक्ताको कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐनसँगै मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने कसुर, झुटा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा संसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको थियो। प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा रहेको एक्जेटा कम्पनीमा लगानी रहेको अभिव्यक्ति दिएका थिए। त्यसबेला उनले केही कागजातहरू देखाउँदै प्रधानमन्त्री ओलीले कम्बोडियामा 21 करोड अमेरिकी डलर बराबर लगानी गरेको दावी गरेका थिए। सामाजिक सञ्जालमा उनको अभिव्यक्ति भाइरल भएपछि प्रहरीले अनुसन्धान थालेको थियो। त्यस क्रममा प्रारम्भिक अनुसन्धानबाट प्रसाईले देखाएका कागजातहरू नै फर्जी भएको खुलेको सीआईबीका प्रमुख एआईजी दीपक थापा बताउँछन्। अहिले प्रहरीले प्रसाईमाथि व्यवसायीहरूलाई धम्क्याएर चन्दा मागेको आरोपमा पनि अनुसन्धान गरिरहेको छ। प्रसाईका छोरा निरार्जन प्रसाईले आफ्ना बाबुलाई गैरकानूनी रूपमा थुनामा राखिएको दावीसहित गत शुक्रबार सर्वोच्च अदालतमा निवेदन दर्ता गरेका छन्। गोर्खा मिडिया नेटवर्कले रवि लामिछानेको हस्ताक्षर सहित सुप्रिम सहकारीलाई गरेको भुक्तानीको चेक फेला पारेका छौं, अनुसन्धानमा संलग्न एक प्रहरी अधिकृतले बताएका छन्। उहाँसँग यसबारे सोधपुछ र लिखित बयान भइसकेको छ। सहकारी ठगीको अभियोगमा उहाँको संलग्नता पुष्टि गर्ने यो महत्वपूर्ण प्रमाण हो। गोर्खा मिडिया नेटवर्कमा रहँदा सहकारी संस्थाबाट लिएको ऋण र अन्य कारोबारबारे आफूलाई जानकारी नभएको दावी गर्दै आएका रवि लामिछानेले सहकारीलाई चेक काटेर दिएको फेला परेको छ। लामिछानेको हस्ताक्षर सहितको चेक बुटोलको सुप्रिम र पोखराको सूर्यदर्शन सहकारी संस्थालाई बुझाएको अनुसन्धानका क्रममा भेटिएको प्रहरी स्रोतले बताएको छ। गोर्खा मिडिया नेटवर्कले रवि लामिछानेको हस्ताक्षर सहित सुप्रिम सहकारीलाई गरेको भुक्तानीको चेक फेला पारेका छौं, अनुसन्धानमा संलग्न एक प्रहरीले बताएका छन्। उहाँसँग यसबारे सोधपुछ र लिखित बयान भइसकेको छ। सहकारी ठगीको अभियोगमा उहाँको संलग्नता पुष्टि गर्ने यो महत्वपूर्ण प्रमाण हो। प्रहरी स्रोतका अनुसार रूपन्देहीको सुप्रिम सहकारीबाट एकपटक रकम लिएको गोर्खा मिडिया प्रालीले त्यही सहकारीलाई 40,42,000 फिर्ता गरेको चेक गरेको छ। तिनमा लामिछानेको पनि हस्ताक्षर छ। स्रोतका अनुसार गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उनलाई सोधपुछ गरिएको थियो। चेक देख्न साथ उहाँ आश्चर्यचकित भए जस्तो गर्नुभयो र बयानका लागि समय चाहिन्छ भन्नुभयो। अनुसन्धानमा संलग्न एक अधिकृतले भने त्यतिबेला रविको बयानका लागि किन अस्वाभाविक ढिलाइ गरेको भनेर सबैले प्रश्न उठाएका थिए, तर उहाँले कानून व्यवसायीसँग सल्लाह गर्न बारम्बार समय मागेपछि ढिलाइ भएको थियो। प्रहरी स्रोतका अनुसार लामिछानेले चाहिँ आफू गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा कतिपय अवस्थामा अत्यावश्यक कामका लागि रित्तो चेक काटेर घरमा छाड्ने गरेको जिकिर गरेका छन्। उनले भनेका छन्, ड्रयरमा राखेका बेला अरू कसैले त्यो चेकमा नाम लेखेर पठाएको पनि हुन सक्छ। अझै पनि उहाँले सहकारीसँग ऋण लिएको र त्यसको कारोबारमा आफ्नो संलग्नता रहेको स्वीकार्नु भएको छैन, तर हामीले उहाँ संलग्न रहेको पुष्टि हुने धेरै आधार भेटिसकेका छौँ, प्रहरी स्रोतले भन्यो। आफ्नै हातले हस्ताक्षर गरेको चेकबाट भएको भुक्तानीमा समेत उहाँले अरूले छलछाम गरेको र झुक्यानमा पारेको हुन सक्ने भनेर बयान दिनुभएको छ। रूपन्देहीमा जिल्ला सरकारी वकिलको कार्यालयमा सरकारी वकिलहरूको रोहबरमा बयान भएको थियो, जहाँ लामिछानेलाई उनले काटेको चेकबारे सोधिएको थियो। त्यसमा पनि उनले गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम ल्याउने विषयको सम्पूर्ण जिम्मेवारी अध्यक्ष जीवी राईकै भएको बताएका छन्। उनले सुप्रिम सहकारीसँग कुनै कारोबारमा आफू संलग्न नभएको र आफूलाई जानकारी नभएको दावी गरेका छन्। सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा भएका कुनै पनि आर्थिक क्रियाकलापमा मेरो संलग्नता छैन र मेरो जानकारीमा पनि छैन, लामिछानेले संसदीय विशेष छानबिन समितिलाई समेत बयानमा भनेका थिए। म लगायत धेरै व्यक्तिहरूको नाममा नक्कली खाता बनाई कारोबार गरेको अनुसन्धानले नै प्रमाणित गरेको देखिएको हुँदा उक्त कार्य गर्ने व्यक्ति नै जिम्मेवार हुनुपर्छ। म संलग्न नभएको विषयमा मैले जिम्मेवारी कसरी लिने? सुप्रिम सहकारीबाट विभिन्न व्यक्तिको नाममा 64 करोड 29 लाख रुपियाँ प्रवाह भएको छ। त्यसमध्ये रवि लामिछानेको नाममा 2 करोड ऋण प्रवाह भएको थियो, जसलाई लामिछानेले अस्वीकार गर्दै आएका थिए। सुप्रिमबाट गोर्खा मिडिया प्रणालीमा करिब 6.5 करोड रुपियाँ ऋण प्रवाह भएको देखिन्छ। लामिछानेमाथि सहकारी ठगीमा संलग्न रहेको आरोप लागिरहेका बेला माओवादी एमाले रासोपा गठबन्धनको सरकारमा उनी उपप्रधान एवं गृहमन्त्री बनेका थिए। तत्कालीन प्रतिपक्षी नेपाली कंग्रेसले यो मामिलालाई आफ्नो प्रमुख एजेन्डा बनायो र संसदीय समिति गठन गर्न माग गर्दै संसदमा अवरोध जारी राख्यो। लामो रस्साकसीपछि सहकारी समस्याबारे जाँच गर्न संसदीय समिति गठन गर्न दल तयार भए। त्यस क्रममा एमाले सांसद सूर्य थापाको नेतृत्वको समितिले लामिछानेलाई सहकारीमा बचतकर्ताले राखेको रकम अपचलनमा दोषी ठहर गरेको थियो। त्यस क्रममा उनका तत्कालीन साझेदार प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई समेत जिम्मेवार बनाउनु पर्ने भनिएको थियो। समितिको प्रतिवेदनमा पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितन बहुउद्देश्यीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारी कुमार रम्तेल सचिव रहेकोबाट 22 करोड 46 लाख 30 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्क गएको उल्लेख छ। बाँकी रकम विभिन्न व्यक्तिको नाममा ऋण लिएर गोर्खा मिडिया नेटवर्कमा लगेको भेटिएको थियो। संसदीय समितिका संयोजक एमाले सांसद सूर्य थापा आफूहरूले जाँच गर्दासम्म लामिछानेले सहकारीमा काटेको चेक नभेटिएको बताउँछन्। अहिले उहाँले नै काटेको चेक भेटियो भन्ने मैले पनि सुनेको छु। यदि त्यसो हो भने सहकारीबाट गोर्खा मिडियाले लिएको कुनै ऋण र लगानीबारे आफूलाई थाहा नभएको भन्ने उहाँको दावी स्वत खण्डित हुन्छ, थापाले बताएका छन्। थापा समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले पूर्व डीआईजी जोशीलाई 6 असोजमा पक्राउ गरेको थियो भने लामिछानेलाई 2 कार्तिकमा वनस्थली स्थित पार्टी कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। प्रहरीले उनीहरूमाथि गोर्खा मिडिया नेटवर्कमा रकम गएको 5वटै सहकारीमा अनुसन्धान गरिरहेको छ। संगठित सहकारी ठगीको कसुरमा मात्र भए लामिछाने लगायतको अनुसन्धान प्रतिवेदन यतिबेला प्रहरीले सरकारी वकिल कहाँ बुझाइसक्नु पर्थ्यो, तर अहिले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण ऐन विपरीतको कसुरमा अनुसन्धान भइरहेकाले प्रहरीले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने जिल्ला प्रहरी कार्यालय कास्कीका एसपी श्यामबाबु ओलियाले बताए। अनुसन्धान अझै पूरा नभइसकेकाले थप हिरासतमा राख्न अनुमति माग्दै आइतबार अदालत उपस्थित गराएका छौं। अदालतले लामिछानेलाई 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिइसकेको छ। एसपी ओलिया र कास्की प्रहरीका डीएसपी बसन्त शर्माले भने लामिछानेको चेकबारे प्रतिक्रिया दिन चाहेनन्। पूर्व डीआईजी छविलाल जोशीमाथि काठमाडौँको कालीमाटीमा सञ्चालित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारीको रकम अपचलनबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृत र सरकारी वकिल कार्यालयका प्रतिनिधिले जोशीलाई पोखराबाट काठमाडौँ ल्याएर बयान लिए। बयान सकेर उनलाई पुनः कास्कीमा फिर्ता पठाइएको छ। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाबाट जोशीको नाममा 1 करोड 30 लाख ऋण निकासा भएको भेटिएको छ। अनुसन्धान अधिकृतहरूले जोशीसँग त्यही विषयमा केन्द्रित भएर बयान लिए। आफ्नो नाममा निकासा भएको ऋणबारे जोशीले अनभिज्ञता प्रकट गरेका छन्। ऋण लिनु अघि आफ्नो नामबाट पेश भएको निवेदनबारे प्रश्न गर्दा जोशीले अनुसन्धान अधिकृतहरूलाई प्रतिप्रश्न गरे, मेरो हस्ताक्षर देखिन्छ। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार स्वर्णलक्ष्मीबाट ऋण लिनु अघि पेश गरेको निवेदनमा जोशीको ठेगाना उल्लेख छैन। उनको नाम मात्रै उल्लेख भएको ठेगाना र हस्ताक्षर नभएको अनुसन्धानबाट देखिएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, निवेदनमा उहाँको हस्ताक्षर देखिएन। जोशीको नाममा निकासा भएको 1 करोड 30 लाख सहकारीमा नै फिर्ता भएको अनुसन्धानबाट देखिएको छ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनबारे जोशीले आफ्नो संलग्नता अस्वीकार गरेका छन्। उनले भनेका छन्, म संलग्न छैन। गोर्खा मिडिया नेटवर्कमा पूर्व गृहमन्त्री रवि लामिछाने र स्वर्णलक्ष्मीका बहुउद्देश्यीय सहकारी संस्थाका अध्यक्ष जीवी राईसँग व्यापारिक साझेदारीमा काम गर्दा आफू फसेको उनले बताएका छन्। सहकारीको रकम गीतेन्द्र बाबु जीवी राईले गोर्खा मिडियामा ल्याएको जोशीले बताएका छन्। बयानमा उनले भनेका छन्, सहकारीबाट ल्याएको रकम मैले 1 रुपियाँ पनि खर्च गरिन। उनीहरूले सञ्चालन गरेको गोर्खा मिडिया नेटवर्कमा 5वटा सहकारीबाट 65 करोड 54 लाख अवैध तरिकाले आएको सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको निष्कर्ष छ। हाल प्रहरी हिरासतमा रहेका दुर्गा प्रसाईले समर्थकहरूलाई सम्बोधन गरेर लामो पत्र लेखेका छन्। उनले आफ्नो हिरासतको अनुभूति सहितको पत्र सचिवालय मार्फत आफ्नो फेसबुकबाट सार्वजनिक गरेका हुन्। उनले लेखेका छन्, हिरासत नजाँदासम्म सरकारले सत्य बोलेकोमा सजाय स्वरूप उपहार दिन कतिबेला भर्याङ चढेर आउँछ अनि हिरासत लिएर जान्छ भन्ने कौतुलता हुँदो रहेछ। अन्तत हिरासतमा आइसकेपछि क्षणिक कौतुलता मेटिएर जाँदो रहेछ अनि एकाग्र र अनगिन्ती प्रश्नले मन पिरोलिँदो रहेछ। उनले हिरासतभित्रको अँध्यारो कोठाभित्र आफूले हिजो मात्रै बीपी कोइरालाको आत्मवृत्तान्त पढेर सकेको बताए। मलाई बीपीको आत्मवृत्तान्त खुब मन पर्यो र आत्मवृत्तान्त पढेर सक्दा एकोहोरो उहाँमा असीमित सम्मान जागेर आयो, उनले भनेका छन्। लाउलाउ र खाउखाउको यौवन अवस्थादेखि बीपीले दक्षिण एसियाका नागरिकको मुक्तिका लागि आफ्नो जीवन समर्पित गरेको पुस्तकबाट आफूले थाहा पाएको प्रसाईको भनाइ छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग जोडिएको कम्बोडियाको लगानीबारे आफूले आफ्नो समय र धनको लगानी गरेको दावी गरेका छन्। उनले आफूले सार्वजनिक गरेको प्रमाण 100% सत्य भएको दावी गर्दै यसबारे छानबिनको माग समेत गरेका छन्। राहदानी विभागले विभाग परिसरभित्र सञ्चार माध्यमलाई फोटो भिडियो खिच्न निषेध गरेको छ। 5 दिनदेखि सेवा अवरुद्ध भएको बारे समाचार संकलन गर्न गएका पत्रकारहरूलाई विभागले फोटो भिडियो खिच्न निषेध गरेको हो। साइबर अपराधको कसुरमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई अस्पताल भर्ना भएका छन्। उनी आइतबार साँझ वीर अस्पताल भर्ना भएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका एक अधिकृतले बताएका छन्। गत मङ्सिर 5 गते पक्राउ परेका प्रसाईलाई म्याद थपका लागि अदालत लगिएको थियो। सो क्रममा उनले न्यायाधीश समक्ष आफू क्यान्सरको बिरामी भएको र उपचार गर्नुपर्ने माग राखेका थिए। उनको माग अनुसार जिल्ला अदालत काठमाडौँकी न्यायाधीश कमला पौडेलले प्रसाईको उपचार गर्न भन्दै प्रहरीलाई ध्यानाकर्षण गरेकी थिइन्। अदालतले आइतबार उनलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। अदालतले 5 मङ्सिरमा पक्राउ परेकै दिन उनलाई प्रधानमन्त्री ओली विरुद्ध अफवाह फैलाएको आरोपमा अनुसन्धान गर्न 5 दिन हिरासतमा राख्न अनुमति दिएको हो। प्रहरीले प्रसाईले विद्युतीय अपराध नियन्त्रण ऐन 2063 विपरीतको कसुर गरेको भन्दै उनलाई पक्राउ गरेको थियो। महाधिवक्ताको कार्यालयले भने विद्युतीय अपराध नियन्त्रण ऐनसँगै मुलुकी फौजदारी संहितामा उल्लेखित बेइज्जती गर्न नहुने कसुर, झुट्टा प्रमाण बनाउन नहुने, राष्ट्रपति वा संसदलाई धम्की दिन नहुने लगायतका कसुरमा पनि अनुसन्धान हुन सक्ने राय दिएको थियो। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सका पाइलटहरू आन्दोलनमा उत्रिएपछि नियमित उडानमा रहेका हजारौं यात्रुले शास्ति पाएका छन्। निगमका पाइलटहरू गत कार्तिक पहिलो सातादेखि सेवा सुविधा वृद्धिको माग गर्दै आन्दोलनमा उत्रिएपछि विभिन्न अन्तर्राष्ट्रिय गन्तव्य जाने यात्रुहरूले शास्ति पाएका हुन्। यहीबीच आइतबार भारतको मुम्बई र युनाइटेड अरब इमिरेट्स युएईका लागि उडान तोकिएको समयमै हुन नसक्दा सयौं यात्रु अल्पत्र परेका छन्। ती उडान सार्नु पर्दा यात्रुको थप बिजोग भएको छ। आइतबार दिउँसो काठमाडौँबाट मुम्बई जानुपर्ने निगमको उडान तोकिएको समयमै हुन नसक्दा उता कुरेर बसेका 150 हाराहारी यात्रुको बिचल्ली भएको र एक यात्रु पूनम सिंहले सामाजिक सञ्जालमा आक्रोश पोखेकी छिन्। निगमले यात्रुको सुरक्षा र सुविधामा सम्झौता गरेको भन्दै उनले आक्रोश पोखिन्। मुम्बई स्थित छत्रपति शिवाजी अन्तर्राष्ट्रिय विमानस्थलबाट दिउँसो उड्नुपर्नेमा जहाज काठमाडौँबाट नगएपछि यात्रुलाई विभिन्न होटलमा कोठा सेयर गरेर बस्न भनिएको भन्दै उनले लेखेकी छिन्। पाइलटहरू आन्दोलनमा उत्रिएका कारण हाम्रो उडान निर्धारित समयमा हुन सकेका छैनन्। आइतबार बसेको चिकित्सा शिक्षा आयोगको 15औं बैठकमा मूलभूत 8 एजेन्डा तय गरिएको थियो। गत आर्थिक वर्षको प्रगति विवरण, चालु आर्थिक वर्षको बजेट र कार्यक्रममा नीतिगत संशोधन, प्राविधिक तथा व्यावसायिक शिक्षातर्फको आशय पत्र र सम्बन्धन, कार्यक्रम गाभ्ने, स्वामित्व हस्तान्तरण, छात्रवृत्ति लगायत कार्यसूचीमा एक एक गरी छलफल भयो। तर जब 9औं बुँदामा राखिएको विविध विषय अन्तर्गत निजी मेडिकल कलेजले स्नातकोत्तर तह पीजी सिट राख्ने नराख्ने बारे छलफल सुरु भयो, केही बेर चर्काचर्की नै भयो। बैठकमा नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल कार्कीले आवासीय चिकित्सक भनेको कक्षामा बसेर पढ्ने विद्यार्थी जस्तो नभई अस्पतालमा काम गरेर सिक्ने जनशक्ति भएकाले निर्वाह भत्ता मेडिकल अधिकृत सरह नै हुनुपर्ने अडान राखेका थिए। तर निजी मेडिकल कलेजहरूको संस्था association of private medical and dental कलेजका अध्यक्ष डाक्टर ज्ञानेन्द्र मान सिंह कार्कीले छलफल नै नगरी एकतर्फी रूपमा आयोगले निर्णय गरेको भन्दै आयोगले एकतर्फी पेलेर गएका कारण पीजीका लागि स्वमूल्याङ्कन फारम नभरेको बताएका थिए। बैठकका सहभागी आयोगका एक सदस्यका अनुसार दुई कार्कीबीच चर्काचर्की नै भयो। दुवैले आफ्नो अडान कायमै रहने बताउनुभयो। कार्की द्वयबीच चर्काचर्की नै भयो उनले बताएका छन्। बैठकमा चिकित्सा शिक्षा आयोगको अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली भने निजी मेडिकल कलेजलाई सिट दिलाउनु पर्ने पक्षमा प्रस्तुत भए। आयोगको अध्ययन र अडान विपरीत अध्यक्ष ओलीले सिट खेर जानुभन्दा निजी कलेजलाई दिन केही लचक भएर काम गर्नुपर्ने तर्क अगाडि सारे। मध्य प्रदेशबाट विदेश जान अन्तर्वार्ता दिन आएका जीवा छिगा रेड्डी 4 दिनदेखि त्रिपुरेश्वर स्थित राहदानी विभागमा आउजाउ गरिरहेका छन्। उनी दिनभर विभागकै परिसरमा बस्छन्। मोबाइलमा पासपोर्ट छापिएको सूचना आउँछ कि भनेर कुर्दा कुर्दै साँझ पर्छ र निराश हुँदै घर फर्कन्छन्। विगतका दिन जस्तै आइतबार पनि रेड्डी विभागबाट रित्तो हात फर्किए। प्राविधिक समस्या आएको भन्दै बुधबारदेखि सरकारको राहदानी विद्युतीय राहदानी प्रणाली बन्द छ। पासपोर्टको फारम भर्ने, फोटो खिच्ने, बायोमेट्रिक लिने, पासपोर्ट छाप्ने र वितरण गर्ने सबै काम ठप्प छ। जसकारण अत्यावश्यक परेर काठमाडौँमा द्रुत सेवा शुल्क तिरेर तुरुन्तै राहदानी बनाउन आएका सयौं सेवाग्राही अलपत्र परेका छन्। रेड्डी पनि त्यही विखलबन्दमा परेका सयौं मध्येका एक प्रतिनिधि पात्र हुन्। विदेश जान अन्तर्वार्ता दिए, पास भए, तर पुरानो पासपोर्टको म्याद सकिन लागेको थियो। उनले भने म्यानपावर कम्पनीले छिटो पासपोर्ट नवीकरण गरेर आउनु भनेको छ, तर यहाँ यो भयो ऊ भयो भनेर काम गरिदिँदैनन्। एसियाली राजनीति पार्टीहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औं साधारण सभामा भाग लिन कम्बोडिया पुगेका जनमत पार्टीका अध्यक्ष सीके राउतले नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न नपाएको गुनासो गरेका छन्। शनिबार कम्बोडियाका प्रधानमन्त्री सामदेक टेचो हुनसेनसँग भेटपछि जनमतका अध्यक्ष राउतले सो गुनासो गरेका हुन्। हुनसेनसँगको भेटपछि उनले आफ्नो सामाजिक सञ्जाल एक्समा लेखेका छन्, कम्बोडियाका प्रधानमन्त्री सामदेक टेचोसँग भेटवार्ता, बरु नेपालकै प्रधानमन्त्री भेट्न साह्रै गाह्रो। प्रधानमन्त्री ओली नेतृत्वको सत्ता गठबन्धनमा सीके राउत नेतृत्वको जनमत पार्टी पनि रहेको छ। जनमत पार्टीले ओली नेतृत्वको संघ सरकारलाई समर्थन जनाएको छ भने मध्य प्रदेश सरकारको नेतृत्व गरिरहेको छ। सत्ताधारी दलकै अध्यक्ष राउतले देशका प्रधानमन्त्रीलाई भेट्न नपाएको गुनासो कम्बोडियामा गएर गरेका छन्। त्यसमा पनि त्यहाँका प्रधानमन्त्री हुन सेनसँगको तस्बिर राखेर टिप्पणी गरेकोमा त्यसको आलोचना भइरहेको छ। अध्यक्ष राउतले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रहेको बेला पनि त्यस्तै टिप्पणी गरेका थिए। सञ्चार माध्यम मार्फत उनले आफूले प्रधानमन्त्रीसँग भेट्न नपाएको गुनासो गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि अध्यक्ष राउतले ओली नेतृत्वको सरकारलाई आलोचना गरेका थिए। त्यसरी आलोचना गरेपछि प्रधानमन्त्री ओलीले राउतलाई बोलाएर नै स्पष्टीकरण लिएका थिए। सत्ता गठबन्धनको बैठकमा समेत प्रधानमन्त्री ओलीले राउतलाई प्रश्न गरेका थिए। चितवन नारायणगढ मुगलिन सडक खण्डको 9 किलो भन्ने स्थानमा ट्रक दुर्घटना हुँदा 4 जना गम्भीर घाइते भएका छन्। नारायणगढबाट मुगलिनतर्फ जाँदै गरेको बागमती प्रदेश 03001 ख 3490 नम्बरको ट्रक आइतबार बेलुका 6:45 बजेतिर सडक किनारामा पल्टिएको थियो। चामल बोकेको सो ट्रक पल्टिँदा 4 जना च्यापिएर बोल्न नसक्ने अवस्थामा रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। आजका लागि अन्तिम समाचार छ। सुनसरीमा टिप्पर र भ्यानको ठक्करबाट 2 जनाको मृत्यु भएको छ। सुनसरीको इटहरी उपमहानगरपालिका 16 बालग्राम चोकमा आइतबार भएको दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार पूर्व पश्चिम राजमार्गमा पूर्वतर्फ जाँदै गरेको 36 प 5637 नम्बरको बुलेट मोटरसाइकललाई विपरीत दिशाबाट आउँदै गरेको 1 क 3388 नम्बरको टिप्परले ठक्कर दिएको थियो। टिप्परको ठक्करबाट अनियन्त्रित भएर सडकमा लडेको मोटरसाइकललाई प्रदेश 102 001 ज 3811 नम्बरको म्याजिकल भ्यानले पनि ठक्कर दिएको थियो। दुईवटा सवारीले ठक्कर दिँदा मोटरसाइकलमा सवार सङ्खुवासभाकी धर्मदेवी नगरपालिका 3 का 32 वर्षीय युवराज गुरुङ र 32 वर्षीय टीका गुरुङको मृत्यु भएको थियो। प्रहरीका अनुसार उनीहरू श्रीमान श्रीमती हुन्। टिप्परका कारण मोरङ सुनसरीमा 9 दिनको अन्तरमा भएको ठूलो दुर्घटना हो। गत मङ्सिरमा पूर्व पश्चिम राजमार्गको मोरङको पथरी शनिश्चरी 2 खण्डमा टिप्परको ठक्करबाट 2 जनाको मृत्यु भएको थियो। पथरी शनिश्चरी 2 सुनझोडा पुलमा पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको बागमती प्रदेश 03001 ख 2928 नम्बरको टिमले पूर्वतर्फ जाँदै गरेको 20 प 607 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालक पथरी शनिश्चरी 7 का 18 वर्षीय निश्चल आङदेबो र पथरी शनिश्चरी 2 का 48 वर्षीय प्रितम गौतमको मृत्यु भएको थियो। यसका साथै बिहान पखको यो समाचार यही सकिन्छ। हामीलाई बिदा दिनुहोस्। यहाँको समय शुभ रहोस्। हवस् त, नमस्ते।